गत पुष मसान्तभित्र आवास निर्माणका लागि पहिलो किस्ता बुझेका 4,40,000 भूकम्प पीडितलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोस्रो किस्ता बुझ्नका लागि तोकेको समयसीमा पुष 30 गतेबाट सकिएको छ। तोकिएको सीमाभित्र अधिकांश लाभग्राहीले दोस्रो किस्ता बुझेका छैनन्। करिब 7,70,000 लाभग्राही मध्ये करिब 1 लाख भूकम्प पीडित सम्झौता गर्नै नआएको प्राधिकरणको भनाइ छ। सम्झौता गरिसकेका मध्ये 14 अति प्रभावित जिल्लामा करिब 99% पहिलो किस्ता बापतको रकम पाइसकेको र बाँकी जिल्लामा 94% पहिलो किस्ता लिइसकेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार गत पुष मसान्तभित्र पहिलो किस्ता लिएकाले पुष 30 गतेसम्म घर निर्माण सुरु गरेको जानकारी प्राधिकरणमा गराउनुपर्छ। गत पुष मसान्तदेखि असार मसान्तसम्मको अवधिमा पहिलो किस्ता लिएकाहरूले भने आगामी चैत मसान्तभित्र दोस्रो किस्ता बापतको अनुदान दाबी गरिसक्नुपर्नेछ।
पहिलो लटमै 2,05,000 गुनासा प्राधिकरणमा प्राप्त भए। ती चाहिँ 2,05,000 गुनासाको हामीले चाहिँ त्यसको विस्तृत अध्ययन गऱ्यौँ। त्यसबाट चाहिँ झन्डै 40,000 चाहिँ नयाँ लाभग्राही थपिए। करिब 25,000 फेरि मर्म सम्भारको क्याटेगोरीमा चाहिँ आए। त्यस बाहेककाहरूको हकमा थप सूचना लिनुपर्ने हो भनेर अर्को चरणमा पनि हामीले सर्वेक्षणमा पठायौँ। अब अहिले दोस्रो चरणमा गुनासो सुनवाईका लागि गएको इन्जिनियरले जुन सङ्कलन गरेका छन् नि तथ्याङ्कहरू, त्यो प्राधिकरणमा भर्खर प्राप्त भएको छ। अबको 15 दिनभित्र चाहिँ हाम्रो रिसर्वेमा गएको इन्जिनियरले ल्याएको तथ्याङ्कबाट पनि थप चाहिँ बेनिफिसियरीहरू, लाभग्राहीहरू पहिचान हुने काम अबको 15 दिनमा सिद्धिन्छ।
हालसम्म 1,84,000ले दोस्रो किस्ताका लागि दाबी गरिसकेको र 85,000 घर निर्माण भइसकेको प्राधिकरणको तथ्याङ्क छ। पहिलो किस्ता बुझेर घर नबनाउनेहरूलाई दोस्रो किस्ता बापतको रकम उपलब्ध नगराउने प्राधिकरणले जनाएको छ। घर नबनाउने तर अनुदान रकम लिनेहरूलाई रकम फिर्ता गर्न समेत प्राधिकरणले अनुरोध गरेको छ।
पुस मसान्तभित्र जसले पहिलो किस्ता प्राप्त गर्नुभयो उहाँहरूले आजसम्म चाहिँ प्रक्रियामा जाने यो कम्तीमा उहाँहरूले चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि मैले चाहिँ जग हालेँ, मेरो चाहिँ जग भूकम्प प्रतिरोधी छ कि छैन भनेर चाहिँ हेरिदिनु पर्यो भनेर प्राविधिककोमा चाहिँ उहाँले निवेदन दिएको हुनु पर्यो।
प्राधिकरणले सीमान्तकृत, एकल र वृद्ध वृद्धालाई भने पहिलो किस्ता बुझेर पनि तत्काल घर नबनाएकाहरूलाई सहमतिको आधारमा अर्को प्रबन्ध गर्नका लागि छलफल भइरहेको जनाएको छ। लाभग्राहीले जुन प्रयोजनका लागि प्राधिकरणबाट रकम बुझेको हो त्यही प्रयोजनका लागि खर्च गर्न पनि आग्रह गरेको छ। धेरैले आफै घर निर्माण गर्नेतिर लागे पनि रकमको जोहो गर्न नसकेका पीडित भने अझै पनि सरकारको योजना पर्खेर बसिरहेका छन्। सरकारले सहरमा घर बनाउन 25 लाख र गाउँमा 15 लाख बैंक मार्फत 2% ब्याजमा सुलभ कर्जा दिन समेत घोषणा गरेको थियो।